मैले यो किताब पढ्दाखेरि स्टेफन ग्रिनब्लाट र त्यसपछि गएर अर्को किम्बर्ली क्रेन्सका दृष्टिकोणले यो किताब पढ्दाखेरि प्रत्येक च्याप्टर आफैमा युनिक च्याप्टर छन्।
अनुमति लिएर यो किताब म चाहिँ डाक्टर तापसीलाई म उपहार दिन चाहन्छु। Thank you madam, thank you. म एउटा मात्रै के अनुरोध गर्न चाहन्छु भने यहाँले जसले पढ्नुहुन्छ यो किताबलाई, यसलाई प्लिज अटोबायोग्राफी नलिदिनु होला। यो फर्स्ट पर्सनमा लेखिया छ होइन, तर यसको सबै कुरा अब विष्णु राईकै कुरा हो भनिदिनु भयो भने त मलाई बित्यास पर्छ, यहाँ पनि परिवारमा पनि चारैतिर बित्यास पर्छ। त्यसैले यो चाहिँ मेरो अटोबायोग्राफी होइन, यो फर्स्ट पर्सनमा मैले लेखेको हो।
यो हलमा छौँ। तपाईँ हामी सबैले इन जस्ट 500 रुपिस, 500 रुपियाँमा हामीले यो पुस्तक हामीसँगै लैजान सक्छौँ। र यत्रो खजाना भएको किताब, यस्तो विद्वानले यति तारिफ गर्नुभएको पुस्तक घरको दराजमा कम्तीमा बेलुका सुत्नका निम्ति भए पनि यो औषधि चाहिन्छ।
अब त्यो भन्दाखेरि अब केही न केही कुरा त आफ्नो लाइफको अनुभव आफ्नो त्यो आइहाल्छ, त्यसमा मेरो छनक होला, तर चाहिँ यो मेरो अटोबायोग्राफी होइन है। र मैले यो गर्न के खोजेको भने त्यो गालिबको एउटा शेर छ, बनाकर फकीरों का हम भेष गालिब तमासाए अहले वतन देखते हैं। सन्यासी जस्तो घुम्दै गर्दै संसारको।
किनभने त्यो बेलामा 2064 साल, के अरे 2020 सालमा, 64 सालमा हामीलाई अङ्ग्रेजी पढाउने एसएलसी गरेकै टिचरले पढाउँथ्यो। त्यस्तो दुर्भाग्य थियो। त्यस कारण म अङ्ग्रेजी धेरै जान्दिनँ, तर अङ्ग्रेजीमा चाहिँ फेल भएको होइन। मिराजी आउनुभएको छ, मिराजी र हामी एमएसँगै पढेको। मैले चाहिँ first year, sixth year, fifth year पुगेपछि छाडिदिएँ, किनभने म कुनै उसमा सेकेन्ड डिभिजन, थर्ड डिभिजन नआएको, तर एमएमा थर्ड डिभिजन नआउला भन्ने डर लाग्यो, मैले छाडिदिएँ।
This point of departure of this diary is the royal massacre. When His Majesty King Birendra Bikram Shah Dev and His Majesty Queen Aishwarya Devi.
16वटा class मैले पढाउँदा 48 घन्टा हुन्छ र 48 घन्टापछि प्रत्येक स्टुडेन्टले आफ्नो रिफ्लेक्टिभ राइटिङको जर्नलिङ गरेर आर्टिकल पनि छाप्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो देशमा सबभन्दा बढी बिग्रेकै रिफ्लेक्सन नगरेर पनि हो भन्छु। मैले गरेका कामको मैले नै रिफ्लेक्सन गर्न सकेँ भने त्यो सबभन्दा ठुलो चाहिँ मलाई नै फिडब्याक हुन्छ। त्यसैले गर्दाखेरि उहाँको रिफ्लेक्सन उहाँले भनिसक्नुभयो, it's not my autobiography भनेर भनिसकेपछि, तर अब राइटर त डेफिनेटली त्यहाँ हुन्छ, नो डाउट अबाउट it.
तर दुई चार ठाउँमा भेटेर सम्मान नै गर्दा हुन्छ। यो पुस्तक राम्रोसँग सकेर र यसको नालीबेली केलाउन सक्ने मान्छे अङ्ग्रेजीको हस्ती हो भन्ने बुझ्दा हुन्छ। There are different jargons that are being used. यति धेरै जार्गन प्रयोग भएको छ यो भित्र कि एउटा कुनै एकदम उन्मत्त नभनौँ, उपयुक्त शब्द हुँदैन होला, कि उन्मत्त शैलीले कि just there is nothing के एट अ साइड, कुनै एउटा साइड नै छैन यसको। There are different corners, there are different hooks, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट हुक्स एन्ड कर्नर्सबाट क्यारेक्टर्सहरूको राइज भएको छ। र फेरि त्यो राइज भइसकेको क्यारेक्टरहरू पनि त्यसले बोक्ने विषयवस्तु पनि फेरि that is something unique. अघिल्लोले के बोकेको थियो अरे भनेर पछिल्लोसम्म सम्झन नै त्यो पाठकलाई चाहिँ हम्मे हम्मे पर्छ। And all the sensitive issues that are present in the society, समाजमा भइरहेका सेन्सिटिभ विषयवस्तुहरूप्रति यति नरम तरिकाले पनि कलम चलाउन मिल्दो रहेछ, तर यति पावरफुल पन्च बन्दो रहेछ यो भन्ने चिज चाहिँ पुस्तकमा राम्रोसँग देखिन्छ। Thank you so much सौदामिनीज्यू। Now I would like to tell him as a translator, म त अध्यापक त हुँदै हुनुहुन्छ, but a very beautiful translator, Teknarayan Dhakal सरलाई पुस्तकप्रतिको आफ्नो अनुभव धारामा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
Thank you, MC sir, Ram sir. In this beautiful morning that we have been organizing the program for the book launch of our respected sir, Bishnu S Rai, a Drifter's Diary, Honorable President of this program, Professor Dr. Nobel Kishore Rai, Chief Guest, Professor Dr. Jairaj Awasthi sir, Special Guest, Professor Dr. Jivraj Sapkota, Professor Dr. Bishnu S Rai, the focal person, Saudamini ma'am, Professor Dr. Kumar Prasad Koirala sir, and all distinguished guests who are before me, my good morning, namaskar. Today I am using English because the book is in English. If I am fast, please give me a sign, I will be slow in my speech. But I had prepared a lot to talk about, but I follow your timeline, please. First of all, I would like to remember the builders and heroes of this Nepal, who made Nepal, who extended the territory of Nepal from Kangra to Tista. I bow my head down to those heroes, those builders, those fighters for the autonomy of this country. Now, Bishnu S Rai sir, I remember today the book launch program of Sudama there in Kirtipur. At Tanglaphat, there is a hotel restaurant, Saipati restaurant, and the program was chaired by Professor Dr. Gopinath Bhattarai sir. Unfortunately, he is absent today. I remember him first. There were so many guests and Sudama was launched. I was also witness there. It is his debut, the first book with which he came to the Nepali literary academia, Nepali literary arena. I am again grateful to Hari sir, who gave me this book to read. When I saw its diary, then first of all I remembered B.P. Koirala. How is he writing and how is Bishnu is writing? I compared. B.P. Koirala is writing in the chronological order, the time passes linear way forward, but Bishnu's diary is, the time is not in the linear line, but it is in the past and present and past and present. And this way the time doesn't flow clockwise, it goes anti-clockwise. And there is a stream of consciousness technique is followed here, because he remembers sometimes he's go to the 16 years, 1600 AD, sometimes 1700 AD, and sometimes he comes to 2021, 2002, then again he goes back 2007, before December 2003, and 1951, that is AD, 2007 Bikram Sambat, in which he was born. So this way the diary passes process from past to present, past to present. This is the technique he has followed. And I bought these books all because this is by our dear sir, Professor Bishnu S Rai. And I had also read this book by Swami Prapannacharya. His original name is Kale Rai from Bhojpur. Pathar, I'm sorry, my mistake. Then this book I have read by Bishnu S Rai sir. This is the gate that opens the door to this diary. So let me go to this gate first. What is written here? This diary is about his childhood and the cultural influences upon him. What was his mother like? What was his father like? It is here. Let me begin from here. His mother was really influenced by the Ramayana and Mahabharata and many more things. A cultural lady. Again, I pay my tribute to your mom too, because she's our mom too. How he begins?
म मेरी आमाको छोरो हुँ, बुबाको पनि हुँ, तर पहिला म मेरी आमाको छोरो हुँ। It means he was too much loved, inspired by his mother. And here he has written what kind of blessings was his mother giving to him. His mother was proficient in Sanskrit. He writes here, Adau Rama Tapovanadigamanam Harta Mrigam Kanchanam Vaidehi Haranam Jatayu Maranam Sugriva Sambhashanam Bali Nirtalanam Samudra Taranam Lankapuri Dahanam Paschat Ravana Kumbhakarna Hananam Etati Ramayanam. This kind of sloks, stanzas were to his mouth, to his ears every time. So I learned that his tatsam words in his writing come from here. I knew this. Then he said, बुबाको पनि छोरो हुँ. So he says, his father loved him, but indirectly. What was his father's blessing? I'm going there. Oh yes, I remember. Ayu Drona Sute Sriyam Dasarathe Satruchayam Raghave Aishwaryam Nause Gatissa Pavane Manam cha Duryodhane Sauryam Santanave Balam Aladhare Satyam cha Kunti Sute. One last line I forgot. Please, please remind me. Vijnanam Vidare Bhavatu Bhavatam Kritisya Narayani. Then here he says, father's love indirectly. He's also the loved son from his father's side and mother's side. Now I'm going inside. Now I enter to this diary. Sir, please remind me my time, then I will stop my speech. This point of departure of this diary is the royal massacre. When His Majesty King Birendra Bikram Shah Dev and His Majesty Queen Aishwarya Devi Rajya Lakshmi Shah were
भएका विज्ञ श्रोतावर्ग, ड्रिफ्टर्स डायरी विष्णु प्रसाद राई उमेरले अनुभवले मेरो दाई, लेखनीको हिसाबले मेरो भाइ, ऊर्जाशील गतिशील हुनुहुन्छ, त्यसैले उमेरको लेखनी र ऊर्जाको हिसाबले भाइ, उमेर र अनुभवले दाई। ड्रिफ्टर्स डायरी, यो ड्रिफ्टर वर्ड अङ्ग्रेजीमा चार पाँचवटा वर्ड छन् यो घुमन्ते फिरन्ते यायावरका लागि। नोम्याड, अर्को याया, अर्को चाहिँ फेरि वान्डरर, रोमर, भ्याग्रेन्ट, ड्रिफ्टर। यी प्रत्येकको आफ्नो आफ्नै टोन छ, त्यसको बारेमा अलि व्याख्या गरेर पनि समय लाग्छ। यो ड्रिफ्टर भनेको अलिकति मेलाङ्कलिक एक्सपिरियन्सले गर्दा जीवनदेखि थाकेको पनि होइन, तर गन्तव्य छैन, आफ्नो परिवार पनि छैन, गर्नुपर्ने केही छैन, तर बाँचिरहेको छ। That is called drifter. Okay, therefore drifter, the title itself is very interesting. Now diary राइटिङका कुरा गर्दा पश्चिमा संसारमा मार्कस औरेलियसले 121देखि 180 सिई कमन एराका ती रोमन सम्राट, उनले मेडिटेसन भनेर आफ्ना फिलोसफिकल नोटलाई त्यो बुकमा उल्लेख गरेका थिए। मार्कस औरेलियसको मेडिटेसनलाई डायरी राइटिङको पायोनियर मानिन्छ। त्यसपछि आएर अर्को अथर छन् किनो सुरायुकी, जापानी अथर। उनको बुकको नाम छ तोसा निकी। उनले त्यो बुकमा आफ्ना वैयक्तिक अनुभवलाई पोइटिक क्रोनोलोजिकल अर्डरमा लेखेर जापानमा डायरी पनि साहित्यको एउटा विधा हो भनी स्थापित गरे। त्यसपछि अर्को अथर छन् इभ ब्यान्ड, IBNBN band. इभ ब्यान्ड भनेको फेरि यो मध्यपूर्व अरेबियाका लेखक, उनले पनि आफ्नो किताबमा 11औँ शताब्दीमा लेखेको किताबमा यो डायरी लेखन, वैयक्तिक अनुभवलाई साहित्यिक तरिकाले अभिव्यक्त गर्ने डायरी लेखन पनि साहित्यको विधा हो भनेर स्थापित गरे भने अङ्ग्रेजी साहित्यमा स्यामुअल पिप्सले उनी 1663मा, 1630मा जन्मेर 1703मा बितेका, उनले 1660देखि 1669सम्म दैनिक डायरी लेखे। तिनको डायरी अङ्ग्रेजी साहित्यमा एउटा स्थापित जानराको रूपमा स्थापित गरे भने अहिले मोडर्न आधुनिकमा आएर हामीले कुरा गर्ने हो भने एउटै जुइस राइटर एन्ने फ्र्याङ्कले the diary of a young girl 1947मा book लेखिन्। यो जुइस एउटा किशोरीको मनमा के के कुरा खेल्यो दोस्रो विश्वयुद्ध ताका, त्यो बुक अहिले आधुनिक रूपमा स्थापित डायरीको रूपमा, जानराको रूपमा मानिन्छ, डायरी नोभल। त्यसपछि अर्को अथर छन् the colour purple, धेरैले पढ्नुभएको होला, एलिस वाकरको बुक 1882मा लेखिएको, 1982मा लेखिएको बुक। यो पनि डायरी आफ्ना दैनन्दिन घटनालाई लिपिबद्ध गरेर पछि त्यो साहित्यिक नोभलको रूपमा विकसित भएको यो डायरी। त्यसपछि अर्को मतलब र अथर छन् यो स्टेफन चप्स्की, उनले the perks of being water flower भनेर 1999मा डायरी राइटिङलाई नोभलमा रूपान्तरण गरे र यो बुक पनि एकदम डायरी नोभलमा स्थापित नोभल रूपमा मानिन्छ। नेपाली साहित्यको इतिहास खोज्दाखेरि के देखिन्छ भने डायरी राइटिङलाई नोभलको रूपमा स्थापित गरेको कृति भेटिएको छैन। त्यसैले विष्णु राई सरलाई अङ्ग्रेजी भाषामा लेखिएको भए पनि यो ड्रिफ्टर्स डायरी नेपाली पाठकहरूका लागि डायरी राइटिङ पनि एउटा साहित्यिक कृतिको रूपमा, विधाको रूपमा स्थापित गराउने श्रेय नेपाली इतिहासमा, नेपालको वाङ्मयमा इतिहास लेखियो भने उहाँ diary writing as a novel स्थापित गर्ने अथरको रूपमा मैले हेरेको छु। अब यो बुकमा 299 पृष्ठ छन्। यसमा 299 पृष्ठमध्ये यसमा 19 च्याप्टर छन्। 19 च्याप्टरमध्ये सबभन्दा छोटो च्याप्टर नम्बर 19 4 पेजको छ। त्यसपछि 7 पेजको अर्को च्याप्टर छ, 8 पेजको छ, 9 पेजका छन्, 11, 14, 15, 23, 27 र सबभन्दा लामो भनेको च्याप्टर नम्बर 1 37 पेजको छ, दोस्रो च्याप्टर 35 पेजको छ। यसैले यसको अर्को फेरि इन्ट्रेस्टिङ कुरा के छ भने यो डायरी राइटिङ जुन कि यो नोभल छ, यो नोभलमा एउटा अथर छन् विश्वमा प्रख्यात अथर किम्बर्ली क्रेन्सा भन्छन्। उनले यो the critical race theory, यो रेसियल डिस्क्रिमिनेसनको विषयमा अब मार्जिनलाइज्ड ग्रुपलाई पनि मेन स्ट्रिम साहित्यमा, मेन स्ट्रिम डिस्कसनमा ल्याउनुपर्छ भनेर क्रिटिकल रेस थ्योरीको प्रणेता र अर्को इन्टरसेक्सनालिटी, समाजमा विभिन्न तबका वर्ग हुन्छ, ती समाजमा भएका विभिन्न तबका र वर्गलाई एउटै कृतिमा समाहित गरेर तिनका कथा, व्यथा, आर्तनाद, क्रन्दनलाई सम्प्रेषण गर्न सकिन्छ भनेर इन्टरसेक्सनालिटी थ्योरीको मदर पनि भनिन्छ। हो, त्यो यो उहिले मतलब किम्बर्ली क्रेन्साले भनेको सिद्धान्त र 1982मा स्टेफन ग्रिनब्लाटले न्यू हिस्टोरिसिजम, अहिलेसम्म लेखेको इतिहास केवल चाहिने मतलब हुने खानेको इतिहास अथवा मतलब एकदम धनी वर्गको एलिटको इतिहास हो भने जुन इतिहास बनाउने व्यक्तिको इतिहास लेखिएको छैन। अब यो इतिहासलाई चाहिने त पुनर्लेखन गर्नुपर्दछ, यी इतिहासलाई पुनर्व्याख्या गर्नुपर्छ भनेर न्यू हिस्टोरिसिजम भन्ने थ्योरी प्रतिपादन गरे। मैले यो किताब पढ्दाखेरि स्टेफन ग्रिनब्लाट र त्यसपछि गएर अर्को किम्बर्ली क्रेन्सका दृष्टिकोणले यो किताब पढ्दाखेरि प्रत्येक च्याप्टर आफैमा युनिक च्याप्टर छन्। यसमा तपाईँले ट्रेडिसनल नोभलमा जस्तो प्लटको चाहिँ नि मतलब एक्सपोजिसन, अनि फेरि inciting action, rising action, climax, denouement, resolution भन्ने यो ट्रेडिसनल प्लट स्ट्रक्चरमा छैन। यसमा प्रत्येक च्याप्टर आफैमा इन्डिपेन्डेन्ट छ। Every chapter itself is a microcosm. When all these microcosmic chapters gets unified, then it becomes a macrocosm. यसैले तपाईँ यो जस्तो पहिलो च्याप्टरका कुरा गरौँ। पहिलो च्याप्टर सुरु हुन्छ 2001। 2001 भन्ने बित्तिकै त्यहाँ हामीले के सम्झिनुपर्छ भने राज दरबारको हत्या 2058 साल जेठको 19 गते, ठ्याक्क त्यो घटना भएको दिन, त्यो दिनको भोलिपल्टबाट को भोलि बिहानै सबेरै यो चाहिँ नि किताबका प्रोटागोनिस्टलाई मिराले फोन गरेर नेपालमा भएको दरबार हत्याकाण्डको जानकारी, अनि त्यसपछि त्यो ठ्याक्क दरबार हत्याकाण्डको कुरा हुन्छ। अनि फेरि गएर पेज नम्बर 1मा गएर 9मा गएर के छ भने 1951 भनेको नेपालको इतिहासमा फेब्रुअरी 1 र February 1 1951, February 8 1951 new दिल्लीमा 2007 साल 7 साल माघ 8 गतेदेखि 18 गतेसम्म तत्कालीन राणा प्रधान, राणा रिजाइम, किङ त्रिभुवन र मतलब तत्कालीन चाहिँ मतलब यो नेपाली कङ्ग्रेसको बिचमा भएको मतलब सन्धि ट्याक्क सर त्यहाँ ट्राइपार्टाइट भनेर कस्तो के यहाँ यस्तो प्रत्येक चाहिँ के त भनेदेखि यो चाहिँ नि मतलब यो किताबमा हामीले लिनियर प्लट खोज्दै गयौँ भने we will be nowhere. तर यसमा प्रत्येक चाहिँ नि घटनालाई, परिघटनालाई हामीले झिल्काको रूपमा लिएर, बिम्बको रूपमा लिएर त्यो बिम्बमा अन्तर्निहित गहन अर्थ र रेफरेन्सलाई समाहित गरेर पढ्यो भने you will be, we can say, enjoying this text very nicely. अब त्यहाँ त्यसैले के त भनेदेखि त्यो चाहिँ नि 1951को कुरा गर्नुहुन्छ। त्यो 1951 भनेको नेपालको इतिहासको धेरै मतलब एउटा राणा रिजाइमको पतन हुनको उपन्यास हो। र त्यहीभित्र अथरले कस्तो राम्रो किसिमले चाहिँ नि भन्छ भने त्यही साल मेरो पनि जन्म भएको थियो। त्यो सालमा जन्म भएको मतलब पात्र के छ अहिले अझैसम्म ड्रिफ्टर छ भनेको नेपालको डेमोक्रेसी पनि अहिलेसम्म ड्रिफ्टरै छ भन्न खोजेको कुरो हो। त्यस्तो खालको सिम्बोलिक, त्यहाँ सिम्बोल हुन्छ, साहित्य पढ्दा सिम्बोल हुन्छ, बिम्ब हुन्छ, मेटाफर हुन्छ, कन्सिट हुन्छ, सिमिली हुन्छ, इमेजरी हुन्छ। इमेजरी पनि visual imagery, audible imagery, tactile imagery, thermal imagery, त्यसलाई कनेक्सन गर्न सक्नु पर्यो कि। अनि कस्तो इङ्गित गर्नुहुन्छ भने कस्तो सटारिक छ कि। तर सटायर भनेदेखि सिम्पल भाषा, language is very simple, but at the same time each word carries dose of wisdom. Each word carries dose of wisdom. यसलाई के भन्छ भने अङ्ग्रेजीमा डिसेप्टिभ सिम्प्लिसिटी भन्छ के। डिसेप्टिभ सिम्प्लिसिटी यसमा छ। अनि त्यसपछि गएर फेरि उहाँले के हुन्छ, अर्को पेजमा 17 पेजमा गएर फेरि आफ्नो परिवारको इतिहास, फ्यामिली हिस्ट्री, ग्रान्डफादरदेखि आफ्नो बाबा, आफ्नो आमा, अनि त्यसपछि गएर आफ्नो स्ट्याटसको बारेमा त्यहाँ फ्यामिली हिस्ट्री, अनि त्यसपछि गएर फेरि के छ, तपाईँ पेज नम्बर 33 मा जानुभयो भने छैटौँ दिनमा माओवादी अपहरणमा परेको त्यो पात्र जब चाहिँ नि देश मतलब त्यसलाई फ्रिडम, त्यसलाई स्वतन्त्र छुटकारा दिन्छ, अनि मिरासँगको भेट, त्यो पेज नम्बर 33 मा एउटा यस्तो राम्रो प्याराग्राफ छ त्यहाँ लभको बारेमा। ल हेर्नुहोस् त, एउटा च्याप्टरमा त्यहाँ दरबार हत्याकाण्डको कुरा छ, त्यसपछि 1951 को ट्रिटीको कुरा छ। अनि 1951 को त्यो एक ट्रिटीको कुरा पछि गएर के छ फेरि भन्दाखेरि नेपालको डेमोक्रेसी। त यो चाहिँ नि मतलब यो चाहिँ नि उपन्यासको मेन पात्रको जुन ड्रिफ्टर छ नि, गन्तव्यहीन, दिशाहीन, कुनै फिक्सिटी नभएको नेपालको डेमोक्रेसी त्यही हो भनेर इङ्गित गर्नुहुन्छ। त्यसपछि गएर 1900 आफ्नो हजुरबाकोदेखि लिएर बराबर इतिहास फ्यामिली हिस्ट्री पनि त्यहाँ दिनुहुन्छ। त्यसपछि गएर फेरि जीवनमा के भनेदेखि जिन्दगी भनेको कर्तव्यको बोझ मात्र होइन, आनन्दको प्याला पनि हो। जिन्दगीमा हेड पनि, शरीरमा हेड पनि छ, शरीरमा हार्ट पनि छ। हार्ट भनेको इमोसन फिलिङ हो। इमोसन फिलिङ डिजायर भएन भने त्यो मान्छे यन्त्रवत बन्छ। फेरि हेड भनेको थिङ्किङ हो। यो हेड र हार्टलाई ब्यालेन्स गरेर लग्यो भने त्यो मान्छे के भन्छ, बल्ल गतिशील बन्छ, त्यो मान्छेले गरेको काम चिरस्थायी हुन्छ। अनि त्यहाँ चाहिँ नि मतलब लभ पनि छ, फ्यामिली पनि छ, देशको इतिहास पनि छ। यसैले यो किताबमा every chapter is an we can say independent autonomous chapter. तर यसलाई के त माइक्रोकोजम, सूक्ष्म संसार हो एउटा च्याप्टर। अनि त्यसपछि गएर प्रत्येक च्याप्टरलाई फेरि हामी बुन्दै बुन्दै गएर माला बुन्यौँ भने रङ्गी चङ्गी माला बन्छ र समष्टिगत रूपमा एउटा ठुलो कृति बन्छ। अब यसका प्रत्येक च्याप्टरको बारेमा व्याख्या गर्ने समय छैन। अनि त्यसपछि गएर च्याप्टर नम्बर 6 मा जान्छु म। अब च्याप्टर नम्बर 6 मा फेरि उहाँले के गर्नुहुन्छ भनेदेखि नेपालको 2007बाट च्याप्टर, प्रत्येक च्याप्टरमा फेरि मेट हेडिङ छ। 2001देखि 2022सम्मको नेपालको इतिहास, नेपाल इतिहासलाई के भन्छन् भने ग्लिनब्राटले के भन्छन् भनेदेखि इतिहास लिनियर हुन्न। इतिहास के त कहिलेकाहीँ इतिहास के हुन्छ भनेदेखि soldier wins the battle, general gets the medal. युद्ध जित्ने सोल्जरले हो, तकमा भिड्ने मेजरले हो, जनरलले हो। मेडल त कसले पाउनु पर्ने हो? जो फिल्डमा खट्छ। त्यसैले काम गर्छ, सर्वहाराले खेतबारीमा काम गर्छ, त्यसको धन सम्पत्ति कसले धनीले मतलब त्यसलाई इन्जोय गर्छ। यसैले गरी खाने वर्गको चाहिँ नि के भनेदेखि मतलब पसिनाको कदर गर्नुपर्छ र कि मतलब यो इतिहासमा अब पुनर्लेखन गर्नुपर्छ। त्यसैले भनेदेखि इतिहासमा कहिले के हुन्छ, इतिहासका his story, एउटा इतिहास भनेकै भालेको स्टोरी हो, his story not her story. अनि his story फेरि कसको स्टोरी हो? यो एलिटको स्टोरी हो, यो भालेको स्टोरी हो। त्यसैले इतिहासलाई पुनर्लेखन गर्नुपर्छ। इतिहासमा भएका कतिपय कुराहरू भन्दा साहित्यमा भएको कुराले राम्रो चाहिने समयको चित्रण गर्छ। तपाईँले भरतमुनिको नाट्यशास्त्र पढ्नुभयो भने तत्कालीन समाजलाई त्यहाँ रसबाट व्यक्त गरिएको छ। कुन्तकको चाहिँ नि वक्रोक्ति जीवितम भन्ने उपन्यास पढ्नुभयो भने वक्रोक्तिले कसरी भाषा साहित्य समाजलाई देखाउँछ भन्ने कुरा गरिएको छ। तपाईँले चाहिँ नि मतलब तरुण तपस्वी लेखनाथ तरुण तपस्वी पढ्नुभयो भने त्यहाँ जनावर र मान्छे बिचको सम्बन्धलाई कसरी इङ्गित गरिएको देखाएको छ। तपाईँले डायमन्ड शमशेरको चाहिँ नि मतलब बसन्ती उपन्यास पढ्नुभयो भने तत्कालीन दरबारको चाहिँ नि मतलब कुरा कसरी त्यहाँ देखाइएको छ। तपाईँले जोन स्टेनबेकको चाहिँ नि ग्रेप्स अफ रथ पढ्नुभयो भने 1930s को अमेरिकन डिप्रेसनलाई कसरी चाहिँ नि मतलब त्यहाँ चित्रण गरेका छन्। तपाईँले 2016मा डेन्जल वासिङटनले बनाएको फिल्म फेन्सेसलाई पढ्नुभयो भने 1950s र 1960sमा अफ्रिकन अमेरिकनलाई कसरी मतलब तानाशाही तरिकाले हेपिन्थ्यो, पीडित गरिन्थ्यो भन्ने कुरा त्यो डेन्जल वासिङटनको चाहिँ नि फेन्सेस भन्ने तपाईँले फिल्म हेर्नुभयो भने त्यहाँ गर्न सकिन्छ। यसैले साहित्यले के त भनेदेखि समाजका कुरालाई, समाजको चाहिँ नि मतलब गरी खाने वर्गलाई, समाजमा परिश्रम गर्ने खानालाई जसले इतिहास निर्माण गर्छ त्यसलाई चाहिँ के त उसले मतलब चित्रित गर्नुपर्छ। त्यसैले के हुन्छ भनेदेखि साहित्यले भन्दा, इतिहासले भन्दा साहित्यले यथार्थको चित्रण बढी गरेको हुन्छ। इतिहास भनेको पावर र स्ट्रक्चरले चाहिँ नि त्यसलाई प्रभावित गर्छ भने साहित्यले के त साहित्यमा कुनै पावर स्ट्रक्चरको दबदबा नहुने हुनाले जहाँ नपुगे रवि त्यहाँ पुगे कवि भने जस्तै गरेर साहित्यकारले त्यो कुरालाई चित्रित गर्ने हुँदा तपाईँले यो ड्रिफ्टर्स डायरी पढ्नुभयो भने नेपालको इतिहास 1951देखिको वर्तमान इतिहासको पनि त्यहाँ साङ्गो पाङ्गो रूप भेट्नुहुन्छ। यो इतिहास यो चाहिँ नि खास गरी 2001देखि 2022सम्म भएका विभिन्न घटना परिघटनाको कुरा पनि तपाईँ भेट्नुहुन्छ। 2007को कम्प्रिहेन्सिभ पिस एकर्ड नेपालमा भएको माओवादी र चाहिँ मतलब तत्कालीन गभर्मेन्टमा 21 नोभेम्बर 2006मा, अनि त्यसपछि फेरि उहाँले तुरुन्तै त्यहाँ चाहिँ यो पुरा च्याप्टर नम्बर 6मा 9 पेजको छ, त्यहाँ कवितै कवितामा कुरा गर्नुहुन्छ। त्यहाँ के छ भनेदेखि पहिला भोट र डेमोक्रेसीको कुरा गर्नुहुन्छ। भोट तपाईँलाई भोट मतलब भोटको अधिकार दिने भनेर डेमोक्रेसी ल्याइयो, तर के त डेमोक्रेसीले कामै गरेन। अब्राहम लिङ्कनले बनाएको democracy of the people by the people for the people, मैले के भन्छु OFF of the people, BYE by by people, FAR for the people. Democracy OFF of the people भयो, BYE by by people. त्यत्रो 17,000 जनता मारेर आएको माओवादीको सत्ता बास के त OFF of the people, BYE by by people, अनि FAR for the people, OF of the few leaders, BY by few leaders, FOR for few leaders and the relatives. अनि त्यसपछि उहाँले फेरि के त ल्यान्ड ओनरसिपको कुरा गर्नुहुन्छ त्यही कवितामा। अनि उहाँले जेन्टलम्यानलाई पनि यस्तो व्यङ्ग्य हान्नुहुन्छ। त्यो यसमा यो पढ्दाखेरि लक्ष्मी निबन्ध सङ्ग्रहको भ्लाद्मी निबन्ध र यो चाहिँ जेन्टलम्यान भन्ने जुन कविता यहाँ उहाँले राख्नुभएको छ, ट्याक्क त्यो जेन्टलम्यान कविताले के छ, जो चाहिँ नि सुकुल गुन्डा छ, जो मुखमा राम राम बगलीमा छुरा छ, जो चाहिँ नि वोल्भ्स इन सिप्स क्लोदिङ मतलब भेडाको छाला ओढेका बुवासा रूपी राजनीतिक नेताहरू उहाँले जेन्टलम्यान भन्नुहुन्छ। यसैले उहाँले गडलाई अपिल गर्नुहुन्छ, हे भगवान् सक्छौ भने यी नेतालाई लैदिएर जाऊ। नेता जबसम्म नेता हाम्रा जस्ता चाहिँ नि जेन्टलम्यानली नेता छन् भने, हाम्रा जस्ता स्टेटम्यान नभएर इलेक्सनमा कन्सर्न हुने नेता छन् भने समाज विसङ्गठित भयो। त्यो कति राम्रो चाहिँ नि च्याप्टर नम्बर 6 तपाईँले पढ्नुभयो भने कवितैमा यो पोइटिक्समा छ, मतलब पोइट्रीमा छ यो। अनि त्यसपछि उहाँका चाहिँ नि मतलब यो ड्रिफ्टर डायरीमा इतिहास छ, पद्य छ, गद्य छ, अनि त्यसपछि गएर फेरि रियल घटना छन्, अनि त्यसपछि गएर मतलब सीमान्तकृतका आवाज छन्, महिलाका आवाज छन्, दलितका आवाज छन्, जनजातिका आवाज छन्, मेन स्ट्रिम सबैलाई मेन स्ट्रिमको कुरा छ। उहाँको चाहिँ लेखाइले के गर्छ भनेदेखि जस्टिस पाउनको लागि चारवटा कुरा हुनुपर्छ भन्छ उहाँको लेखाइ उपन्यास पढ्दाखेरि। पहिला कुरा डिस्ट्रिब्युसन रिसोर्सेस, कुनै पनि समाजमा रहेका रिसोर्समाथि सबैको समान पहुँच हुनुपर्छ। अर्को भन्छ रिकग्निसन, प्रत्येक तबका व्यक्ति जोसुकै होस् त्यसको पहिचान हुनुपर्दछ। अर्को भन्छ पार्टिसिपेटरी प्यारिटी, डिसिजन मेकिङ र पोलिसी मेकिङ बडीमा सबैको सहभागिता हुनुपर्छ। अर्को भन्छ क्यापाबिलिटिज भनेको समाजमा भएका प्रत्येक व्यक्तिलाई आफ्नो प्रतिभा प्रपुष्टन गराउने के त अवसर हुनुपर्छ। यी चारवटा कुरा भयो भने बल्ल त्यहाँ जस्टिस हुन्छ। समाजमा कोही पनि मान्छे अयोग्य छैन। संस्कृतमा भन्छ अमन्त्रक्षम नास्ति नास्ति मूल औषधनम अयोग्य पुरुषो नास्ति यो त कस्तो दुर्लभ। Every individual is infinitely great भनेर चाहिँ नि मतलब रेनेसामा भनेको छ। त्यसैले यो उपन्यास र यति हुँदाहुँदै पनि उहाँले फेरि चाहिँ के त भनेदेखि 19औँ च्याप्टरमा लास्टमा गएर आशाको किरण छर्नुहुन्छ। बालेन्द्र शाहको चुनावको जिताई, हर्क सम्पाङको चुनाव अनि गोपी हमालको चुनावको परिणामले उहाँ के गर्नुहुन्छ भनेदेखि के त भनेदेखि गुनासो मात्रै गरेर इतिहास बन्दैन, इतिहास गराउनलाई काम गर्नुपर्दछ। इमान्दारी, ओठमा चाहिँ नि मुस्कान र दरिलो मुटु भएर मतलब वर्तमान चाहिँ नि राजनीतिक विसङ्गति र विकृति विरुद्ध लड्ने बालेन शाह जस्ता, हर्क सम्पाङ जस्ता, गोपी हमाल जस्ता उहाँले के हुन्छ, अझै पनि आशा छ है, आशा मरेको छैन। आशावादिता सपना विपना हुन्छ, विपना सपना पनि, आशा मर्दैन त्यो कहिल्यै मृत्यु अघि हुँदा पनि भन्ने आशावादिताका नोटसहित यो उपन्यासको अन्त्य भएको छ। यसैले यो उपन्यासको चाहिने पाठक जस्तो मतलब रोबर्ट फ्रस्टको स्टपिङ बाई वुड्स भन्ने एउटा पोएम छ, त्यो पोएम कक्षा 4 मा नै पढाउन सकिन्छ, त्यो पोएम कक्षा 10 मा पढाउन सकिन्छ, त्यो पोएममा चाहिँ मान्छेले पिएचडी गरेका छन्। त्यस्तै यो उपन्यास स्कुलका बच्चालाई पढाउन सकिन्छ, यो उपन्यास चाहिँ मतलब त्यसपछि गएर प्लस टूका विद्यार्थीलाई पढाउन सकिन्छ, यो उपन्यास युनिभर्सिटीमा पिएचडी गर्नलाई पनि यो उपन्यास एज अ टेक्स्टको रूपमा गर्न सकिन्छ। र मलाई के लागेको छ भने मैले यो उपन्यासलाई मतलब मेरा पिएचडी विद्यार्थीलाई एउटा दुई तिनवटा पिएचडी विद्यार्थीलाई यसलाई पनि एउटा टेक्स्ट बनाएर यस बारेमा पिएचडीको शोध प्रबन्ध गराउने वचनबद्धता व्यक्त गर्दै अन्तमा कुमार राई सरलाई अझै पनि तपाईँको लेखनी परिष्कृत बन्दै जाओस्, हामी जाऊ तिमी अगाडि बढ्दै जाऊ तिमी, जीवन दीप्त होइन, जीवन मृत होइन, जीवन दीप्त बनाउँदै जाऊ तिमी, पोखे मेरा यी उन्मुक्त भावनाहरू, यो अवसरमा दिन्छु यिनै शुभकामनाहरू। तोरीमा तिलमा छतेल भरिलो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयास मुखमा आएर के पो पर्छ र, पुस्तक पत्र पत्रिकामा ज्ञान रसिलो आफै कहाँ झर्छ र, पढ्नै पर्छ बिना प्रयास मगजमा आएर के पो पर्छ र। आजभोलि हामी फेसबुकका स्ट्याटसले विद्वान बन्ने चलन आएको छ। यस्ता झल्लरी मल्लरीले विद्वान बनिँदैन। विद्वान बन्नलाई गहन यस्तै किताबहरू, प्रिन्टेड किताबहरू पढ्नु पर्दछ। अब अन्त्यमा खोजी गरौँ सृजनशील सफा प्रवाहको, बढौँ अघि ज्ञान सिक्दै आत्मनिर्भरताको। जय विष्णु राई, जय साहित्य। Thank you all.
यो हलमा छौँ। तपाईँ हामी सबैले इन जस्ट 500 रुपिस, 500 रुपियाँमा हामीले यो पुस्तक हामीसँगै लैजान सक्छौँ। र यत्रो खजाना भएको किताब, यस्तो विद्वानले यति तारिफ गर्नुभएको पुस्तक घरको दराजमा कम्तीमा बेलुका सुत्नका निम्ति भए पनि यो औषधि चाहिन्छ, निद्रा लाग्नका निम्ति भए पनि यो औषधि चाहिन्छ। किन भन्दा एक च्याप्टर बुझ्नै एकछिन टाइम लाग्छ, यो पढे पछाडि निद्रा त लाग्छ लाग्छ, नलाग्ने मान्छेलाई औषधिको काम गर्छ। र जो मान्छे अध्ययनै गर्नुपर्ने छ त्यसका निम्ति त झनै बढी काम गर्छ। अझ जीवलाल सरले त यसलाई झन् बढी सहज बनाइदिनु भयो। त्यत्तिकै अब दिमागमा त कहाँबाट आउँछ र, त्यत्तिकै मुखमा कसरी आउँछ र। So thank you for all the proficiency that you have. I have a big respect to you sir. त्यसै गरी अब यस मुख्य कार्यक्रमका बेहुला नै र ड्रिफ्टर्स डायरीका लेखक विष्णु यस सरलाई आफ्ना अनुभव सेयरिङको निम्ति पुस्तक
अतिथि, विशेष अतिथि, हाम्रा वक्ताहरू र यहाँ उपस्थित सबै साहित्य प्रेमी बन्धु बान्धवीहरू, म अभिभूत छु। के भन्नु, पर्टिकुलरली जीवलाल सरले भनेपछि त म अवाक भएँ। उहाँले जसरी किताबलाई हेर्नुभयो, प्रशंसा गरिदिनु भयो र अरू साथीहरूले जे जे देख्नुभयो किताबमा, सायद मैले लेख्दा त्यो देखा पनि थिइनँ होला। किताब लेख्दाखेरि कस्तो हुन्छ भने मेरो आफ्नो अनुभव के हो भने मेन प्लट चाहिँ दिमागमा हुन्छ, मेन कुरा, र त्यसको एउटा पात्र सृजना गर्छ। तर त्यो पात्र सृजित भएपछि त्यो पात्रले आफै चाहिँ आफ्नो बाटोहरू पनि बनाउन थाल्दो रहेछ। र म लेखकको रूपमा म छक्क पर्छु, यो पात्रले मलाई कता लैजाँदैछ त भनेर कहिलेकाहीँ उसैले आफै बाटो बनाएर लैजाँदो रहेछ। त्यस्तो पनि हुँदो रहेछ। यो मेरो पर्सनल अनुभव हो। यो किताब लेखेको सुरु गरेको धेरै भयो र एउटा कुरा त्यो पनि थियो, अङ्ग्रेजीमै किन लेखेको भनेर पनि एक दुईजना साथीहरूले भन्नुभयो। मलाई कस्तो फिलिङ छ, यो अलिकति दुई तिनवटा भाषा बोल्न लेख्न जानेकोले कुनै कुरा म कुनै भाषामा राम्रो अभिव्यक्त गर्छु, कुनै चाहिँ कुनैमा। कतिपय कुरा म चाहिँ अङ्ग्रेजीमा धेरै राम्रो भन्न सक्छु, नेपालीमा त्यो त्यस्तै राम्रो भन्न सक्दिनँ। यो मेरो विकनेस हो। कतिपय कुरा म हिन्दीमा जसरी भन्छु त्यसरी नेपाली अङ्ग्रेजीमा भन्न म सक्दिनँ। र यो उपन्यासको परिकल्पना जब मैले गरेँ, यसको बिउ चाहिँ मेरो अङ्ग्रेजीबाटै उत्पन्न भएको हो, त्यसैले यसलाई मैले त्यो अङ्ग्रेजीमै लेखेँ। यो आफ्नो किताबको बारेमा भन्नु चाहिँ गाह्रो मात्रै होइन कि मूर्खता पनि हो। र म आफ्नो कुनै किताबको बारेमा केही भन्दिनँ। यो चाहिँ भनेको छ नि, the author is dead लेखेपछि यो चाहिँ गयो अब पाठकमा, उहाँहरूले के देख्नुहुन्छ, के पाउनुहुन्छ, कसरी बुझ्नुहुन्छ, त्यो उहाँहरूकै हो। र पाठक नै मेरो लागि सबैभन्दा ठुला जज हुन्। उहाँहरूले मन पराउनु भए त्यो पनि ठिकै छ, मन पराउनु भएन भने त्यो पनि शिरोधारी छ, त्यो गाली पनि सहन्छु। जीवलाल सरको विद्वतामा त कसैलाई कुनै सन्देह छैन। उहाँले जति राइटरहरूको कुरा गर्नुभयो नि, डायरी लेखेका राइटरहरू मलाई थाहा पनि थिएन, I confess, मलाई यी कुराहरू थाहा थिएन, एकजनाको मात्रै थाहा थियो। र मैले यो किन यसमा लेखेँ भने, अब सरले भने जस्तै यसमा कुनै एउटा सेट थिम छैन, कुनै एउटा सेट प्लट छैन, र धेरै कुरालाई अब कसरी लेख्ने त बाबा भन्दाखेरि मैले सोचेँ यो डायरीमा गर्दाखेरि हुन्छ, किनभने त्यो त नितान्त पर्सनल हुन्छ र त्यसले त जे पनि हेर्छ त्यही लेख्छ, त्यो त कुनै एउटामा बाँधिएको हुँदैन। र यो जौरको लागि मलाई यही राम्रो लागेर मैले यो डायरीमा लेखेको हो। र यसमा मलाई धेरै मद्दत गर्नुभयो साथीहरूले, मेरा देश विदेशका जो मित्रहरू छन्, र यसमा खास गरी ती साथीहरूमध्ये उपस्थित यहाँ एकजना हुनुहुन्छ मेरो मित्र डाक्टर तापसी भट्टाचार्य। उहाँले पाण्डुलिपि पढ्नु भएको थियो र त्यसमा उहाँको कमेन्ट र सुझावहरू, र अर्को साथी हुनुहुन्थ्यो, उहाँ पनि आज यहाँ आउनु भएन, सरिता देवान, धेरैले चिन्नुहुन्छ, उहाँले पनि पढिदिनु भएको थियो, नेपालको कुरा गर्दैछु। र एकजना साथी हुनुहुन्छ उदयपुरमा, रविन्द्र शाही भन्ने अङ्ग्रेजीको टिचर हो। र एकजना यहाँ भाइ हुनुहुन्छ हाम्रो, जो अहिले यहाँ उद्घोषकको काम गरिराख्नु भएको छ। र म चाहिँ अब प्रकाशक श्री हरि गौतमको अनुमति लिएर यो किताब म चाहिँ डाक्टर तापसीलाई म उपहार दिन चाहन्छु। Thank you madam, thank you. म एउटा मात्रै के अनुरोध गर्न चाहन्छु भने यहाँले जसले पढ्नुहुन्छ यो किताबलाई, यसलाई प्लिज अटोबायोग्राफी नलिदिनु होला। यो फर्स्ट पर्सनमा लेखिया छ होइन, तर यसको सबै कुरा अब विष्णु राईकै कुरा हो भनिदिनु भयो भने त मलाई बित्यास पर्छ, यहाँ पनि परिवारमा पनि चारैतिर बित्यास पर्छ। त्यसैले यो चाहिँ मेरो अटोबायोग्राफी होइन, यो फर्स्ट पर्सनमा मैले लेखेको हो। अब त्यो भन्दाखेरि अब केही न केही कुरा त आफ्नो लाइफको अनुभव आफ्नो त्यो आइहाल्छ, त्यसमा मेरो छनक होला, तर चाहिँ यो मेरो अटोबायोग्राफी होइन है। र मैले यो गर्न के खोजेको भने त्यो गालिबको एउटा शेर छ, बनाकर फकीरों का हम भेष गालिब तमासाए अहले वतन देखते हैं। सन्यासी जस्तो घुम्दै गर्दै संसारको क्रियाकलाप हेर्छन्, त्यसरी नै यो प्रोटागोनिस्ट जुन छ यो किताबमा कपिल, त्यसले देखेको छ। म विदेशका मेरा मित्रहरूलाई पनि सम्झन चाहन्छु, सबैलाई जसले मलाई यो किताबको बारेमा सल्लाह, सुझाव, कमेन्ट, गाली सबै किसिमका भए, उहाँ सबैहरूलाई म सम्झिन चाहन्छु। र यहाँहरू सबै यहाँ आइदिनु भयो, त्यसको लागि धन्यवाद। र यहाँ बन्धु श्री हरि गौतमलाई उहाँले बडो प्रेमले छापिदिनु भयो यो, त्यसको लागि उहाँलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु।
There are different lessons that people will have to get from different persons. व्यक्ति पछिका केही सबकहरू हुन्छन् क्यारे। जीवलाल सरसँगको विद्वता सापटले जस्तै विष्णु सरसँग यो मान्छे यति उच्च रहँदा रहँदै पनि सिम्प्लिसिटी कसरी रहन सक्छ होला, त्यो चोर्न नमिल्ने गुण या त्यो सेयर गर्न नमिल्ने गुण विष्णु सरसँग चाहिँ हामीले प्रोग्राम विद्यालयमा पनि he was the chief guest once. एउटा हात्तीवनको स्कुलमा उहाँलाई बुक रिभ्यू प्रोग्राममा मैले चिफ गेस्टको रूपमा निम्ता गर्ने मौका पाएँ। त्योभन्दा अगाडि मेरो त्यस्तो प्रत्यक्ष संवाद भएको थिएन। हरि सरसँगको लौ न मलाई त राम्रो खजाना बुझेको लिट्रेचरको मान्छेको चिफ गेस्ट चाहियो प्रोग्राममा भन्दा उहाँले ल यसपालि चाहिँ हामी लगभग 8औँ वर्ष भइसक्यो। मेरो एउटा सामान्य इमान्दार प्रयास के मात्रै हो भने पठन संस्कृति नेपालमा मर्न थाल्यो, यो फिजिकल पढाइ चाहिँ हुन छोड्यो, डिजिटलले बच्चा बिगार्यो। यसका निम्ति पठन संस्कृति बढाउनलाई यही चिज पढ्नै पर्छ, पुस्तक नै पढ्नुपर्छ र त्यसको सुरुवात विद्यालयबाट नै सुरु गर्नुपर्छ भन्ने हिसाबमा हामीले कक्षा 4 देखि 10 सम्मका बाबु नानीहरूलाई वर्षमा कम्तीमा 2 देखि 4वटासम्म नोभलहरू पहिला नै किन्नका निम्ति तोकेका हुन्छौँ। त्यो चाहिँ स्कुलमा त्यसलाई छलफल गर्ने, गेस्टहरू ल्याउने र राइटरसँग नै भेट्न पाएँ भने पछाडि त अलि फुर्ती पनि अलि ठुलो हुने, बच्चाको बुझाइ पनि सुन्न पाइने, यी विभिन्न खालका गतिविधिहरू गर्दैछौँ। त्यसले 8औँ वर्ष प्रवेश गरेको छ। लगभग 17 जना हस्तीहरू, यति विद्वानहरूलाई जम्मा गरेर हामीले यो प्रोग्रामहरू सकेका छौँ। वर्षैपछि यो कार्यक्रम गर्छौँ र विष्णु सरसँग मलाई असाध्यै यति राम्रो खजाना भएको मान्छे, यति राम्रो कलम चलाउन सक्ने मान्छे, फेरि भाषागत रूपमा हेर्ने हो भने पनि कोही मान्छेहरूमा अनावश्यक अलि धेरै जक्स्टापोजिसन, अलि बढी कम्प्लेक्सिटी देखिन्छ भाषामा पनि, अङ्ग्रेजी जस्तो पनि नभएको देखिन्छ कहिलेकाहीँ। But he has that particular quality of making the language so simple, असाध्यै साधारण बनाएर पनि मान्छेलाई बुझाउन सकिन्छ है। र यति राम्रो झापड हान्न, यति सामान्य शब्दमा पनि त, सफ्ट ल्याङ्ग्वेजमा पनि त देशमा भएका विकृतिहरूमाथि त खण्डन गर्न सकिँदो रहेछ त। यो के अरे बात उच्च हुनका निम्ति आवाज उच्च हुनु पर्दैन र क्या, यो that is what somewhere it has been read. So same thing मलाई विष्णु सरसँग चाहिँ त्यस्तो I feel so, मलाई पर्सनल्ली चाहिँ त्यो लाग्छ। र पुस्तकमै कति ठाउँहरूमा हेर्दाखेरि पनि his interest towards literary lines, उहाँका लिटररी लाइन्सहरू हेर्दा असाध्यै that is very touching, inspiring, mesmerizing त्यस्तो लाग्छ। सो यी आउँदा दिनहरूमा पनि यो पुस्तक जीवित रहनुपर्छ। अब त सरले बजारमा छोडिहाल्नुभयो, as he has already mention, once the book is in the market the author is dead. बजारमा पुस्तक आए पछाडि त अथरको त त्यत्रो धेरै भूमिका रहँदैन। अब उहाँलाई जीवित राख्ने कि नराख्ने भन्ने त तपाईँ हामी जस्तै पाठकमा भर पर्ने कुरा हो। सो जस्ट यसलाई संस्थागत रूपमा पनि लानुपर्छ, लाइब्रेरी मार्फत पनि लैजानुपर्छ, यसलाई तपाईँ हाम्रो सङ्गत मार्फत पनि लैजानुपर्छ। र कम्तीमा मैले दराजमा मेरो यो पुस्तक छ है भन्दै गर्दा म अरू कोही साथीलाई पनि भनिदिउँ कि तपाईँ के पुस्तक पढ्दै हुनुहुन्छ आजकल भनेर तपाईँ पनि सोधिदिउँ। हजुरहरूले सोधिदिँदाखेरि कम्तीमा अर्को साथीलाई पनि म यो पढ्दैछु, ड्रिफ्टर्स डायरी पढ्दैछु भन्दाखेरि पनि कम्तीमा यसको सङ्ख्या बढाउने कुरामा पनि तपाईँ हाम्रो दायित्व रहन्छ। प्रोग्राम एटेन्ड गर्नु मात्रै, हलमा आइपुग्नु मात्रै विष्णु सरप्रतिको गुण हुँदैन होला, यो पुस्तकको सङ्ख्या बढाउनु पनि तपाईँ हाम्रो धर्म हुन्छ। So I think that would be the best job that as audience we do it up. यहाँ कुनै भेस्टेड इन्ट्रेस्टले आइपुगेका छैनौँ नि त, हामी शुद्ध मन, शुद्ध वचन, शुद्ध कर्मले आइपुगेका छौँ। तसर्थ यो नासोलाई हात हातमा पुर्याउने जिम्मेवारी तपाईँ हाम्रो पनि त्यसै गरी रहन्छ। प्लिज त्यसै गरी बुझिदिनु होला। सो
लेखक राई सर, समालोचकज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय श्रद्धेय व्यक्तित्वहरू, सबभन्दा पहिले त म विष्णु सरप्रति आभार व्यक्त गर्दछु, यो भेटघाटको अवसर जुटाइदिनु भयो र कति मान्छे चिनिएका कति नचिनिएका सबैसँग साक्षात्कार गर्ने अवसर पाइयो। यसका लागि धेरै धेरै धन्यवाद। उहाँसँग पनि भेट नभएको धेरै भएको थियो, टेलिफोनमा मात्रै भेट भएको थियो। विष्णु सरसँगको मेरो चिनजान बसाइ 40 वर्ष पुगेछ, 39 र 3-4 महिना होला। यो अवधिमा मैले उहाँलाई एउटा असल पाठक र असल लेखकको रूपमा देखिरहेको छु। हामीहरू धेरै बोल्छौँ, उहाँ थोरै बोल्नुहुन्छ, धेरै लेख्नुहुन्छ। त्यो परिणाम यहाँ हामीले देखिसक्यौँ। र समालोचकज्यूहरूले किताबको चिरफार गर्नुभयो। अहिले हामीले प्रशंसा पनि गऱ्यौँ। जीवलाल सरले हामीलाई अझै ज्ञान थपिदिनु भयो, धन्यवाद सर, सम्झिन्छु। हामी कति बुढो भएछौँ भने उहाँ एमए गर्न आउँदाखेरिको भेटघाट अब हामी अझै लागि परेका छौँ। सबभन्दा इम्पोर्टेन्ट कुरा रिफ्लेक्सन हो। अहिले 1990s पछि चाहिँ रिफ्लेक्टिभ राइटिङ धेरै बढी आइरहेछ र हामीले रिफ्लेक्टिभ टिचिङ पनि गरिरहेछौँ। अब यो रिफ्लेक्सन एउटा आत्मपरक हुनसक्छ, एउटा अरूहरूबाट पनि हामीले सिक्ने अवसर लिन सक्छौँ। म अहिले पनि पढाउँदैछु र मैले प्रत्येक क्लास 3 घन्टा क्लास सकेपछि मेरो स्टुडेन्टहरूलाई रिफ्लेक्टिभ राइटिङ नै लेख्न लाउँछु। उहाँले मुडलमा हाल्नुहुन्छ र भरे मेरो पनि श्राद्ध बना हुन्छ, आपसमा उनीहरूको समालोचना पनि गरे हुन्छ। त्यो जाँदै जाँदाखेरि 16वटा क्लास मैले पढाउँदा 48 घन्टा हुन्छ र 48 घन्टापछि प्रत्येक स्टुडेन्टले आफ्नो रिफ्लेक्टिभ राइटिङको जर्नलिङ गरेर आर्टिकल पनि छाप्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो देशमा सबभन्दा बढी बिग्रेकै रिफ्लेक्सन नगरेर पनि हो भन्छु। मैले गरेका कामको मैले नै रिफ्लेक्सन गर्न सकेँ भने त्यो सबभन्दा ठुलो चाहिँ मलाई नै फिडब्याक हुन्छ। त्यसैले गर्दाखेरि उहाँको रिफ्लेक्सन उहाँले भनिसक्नुभयो, it's not my autobiography भनेर भनिसकेपछि, तर अब राइटर त डेफिनेटली त्यहाँ हुन्छ, नो डाउट अबाउट it. त्यसैले उहाँले अरूलाई पनि आफू बनाएर आफूले कसरी त्यसलाई आत्मबोध गर्न सकिन्छ भन्ने कुरा त्यहाँ देखाउनु भएको छ। त्यसैले जस्तै सरले भन्नुभयो the author is dead, अब त्यो एउटा किताबको अथर डेड भएको हो। विष्णु राई can again अझ उनको पुनर्जन्म हामीले गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो 22 को छ, मलाई लाग्छ यो बिचमा 4 वर्ष भइसक्यो, विष्णु राई फेरि जन्मिसकेर अब 4 वर्ष भनेपछि अब 7 वर्ष, अब अर्को वर्षसम्म फेरि विष्णु राई बाहिर आउन सक्नुहुन्छ। र उहाँले फेसबुक पनि युज गर्नुहुन्छ। बेला बेलामा कुनै कुरा उहाँलाई घत लाग्यो भने तुरन्त उहाँले गजल लेख्ने, चाहे इङ्ग्लिसमा होस् चाहे नेपालीमा होस्, उहाँले गजल लेखिहाल्नु। त्यो प्रतिक्रिया उहाँको इमिडिएट रियाक्सन आउँछ जुन मैले फलो गरिरहेको हुन्छु र त्यो पछि गएर चाहिँ काव्यको रूपमा यहाँ अङ्कित भएर पनि आउँछ। त्यसले गर्दाखेरि त्यो रिफ्लेक्सन इमिडिएट हुन्छ, तर त्यसलाई पछि परिष्कृत गरेर पनि र त्यसलाई कन्टेक्चुलाइज गरेर आएको पनि म देख्दछु। त्यसले गर्दा अब विष्णु राई सरहरू र विष्णु राई सर जस्ता मान्छे जन्मिनुपर्छ, लामो अवधिसम्म बाँच्नुपर्छ, लट्ठी छोड्नुपर्छ, लट्ठी टेक्नु हुँदैन। लट्ठी टेक्यो भने पनि त्यसले पनि उत्साह दिन्छ, त्यसले पनि भनौँ न ताकत दिन्छ। यति भन्दै विष्णु राई सरलाई शुभकामना दिन्छु र अझ पनि यस्तै कृतिहरू हामीले पढ्न पाऊँ र समालोचकज्यूहरूप्रति पनि आभार व्यक्त गर्दछु, किनकि उहाँहरूले पनि यो किताब पढेर हामीलाई बढी ज्ञान दिनुभयो। विष्णु राई सरले नै कन्फेस गर्नुभयो, जीवलाल सरले पनि हामीलाई डायरीका बारेमा यति लामो ज्ञान दिनुभयो। यति भन्दै यहाँहरू प्रकाशकप्रति, उद्घोषक मित्रप्रति तथा यहाँ सम्मानित सबैप्रति म आभार व्यक्त गर्दछु। धन्यवाद।
गएका छौँ। अब यहाँ उपस्थित सम्पूर्ण सज्जनवृन्दलाई यस कार्यक्रम पश्चात बाहिर लन्चको व्यवस्था रहेको र।
लन्च लिएर मात्रै बिदाबादी हुन पनि विनम्र सादर अनुरोध गर्दछौँ। यस्तै यस्तै कार्यक्रमहरूमा फेरि पनि भेट्न पाइयोस्, संयोग जुटोस्। ओरिएन्टल पब्लिकेसनको पनि राम्रो होस्, भलो होस्। विष्णु सरको अभियसली राम्रो छ, राम्रै नै होस्। अरू प्राज्ञिक व्यक्तित्वहरूसँग पनि फेरि अन्य कार्यक्रमहरूमा कुमार सर लगायत अरू सम्पूर्ण व्यक्तित्वहरूलाई पनि सादर नमस्कार। फेरि कार्यक्रमहरूमा जोडिने गरी आउँदा मितिहरूमा पनि अन्य कार्यक्रमहरूमा यसै गरी जोडिने यति भन्दै आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु र सभापतिज्यूलाई फर्मल्ली कार्यक्रम विसर्जन भएको र आफ्ना केही चिजहरू राख्दैन अनुरोध गर्दछु।
मेरा प्रिय भाइ प्रोफेसर राजा अवस्थी, यस पुस्तकका लेखक प्रोफेसर विष्णु सिंह राई, नातोले मेरो ज्वाइँ, कार्यक्रम र उसको हिसाबले मेरो कलिग, अनि तपाईँहरू यस पुस्तकको चिरफार गर्नेहरू डाक्टर साहबहरू जसले चाहिँ यसलाई चिरफार गरेर बताइदिनु हो। म साह्रै सजिलो र साह्रै अप्ठ्यारो स्थितिमा उभिएको छु। एक त एमसीले कार्यक्रममै समापन गरिसकेको हुनाले फेरि मैले यसलाई पुनर्जीवित गरेर बोल्नुपर्ने एउटा रिचुअल मात्रै हो। मैले पनि यहाँ आएर सभापतिको यसले कार्यक्रम समाप्त भयो भने पनि हुन्छ, तर मैले पनि केही भन्न, तपाईँहरू खास गरी समालोचकहरूले, तपाईँहरू विश्लेषकहरूले जे भन्नुभएको छ त्यसले पनि मलाई केही बोल्ने, केही भन्नुपर्ने मलाई अलिकति उत्प्रेरणा दियो। हाम्रो एमसीले दिएको समय धेरैले नागेको हुनाले उहाँले चाहिँ समय मलाई दिनुभएको छैन, तर म आफै छोटो बोल्छु। छोटो भन्दाखेरि हामी शिक्षाशास्त्रकाहरू चाहिँ अलिक स्पेसिफिक हुन चाहन्छौँ। कहिलेकाहीँ 20 मिनट पनि छोटो हुन्छ, कहिलेकाहीँ आधा घन्टा पनि छोटो हुन्छ। म 20 मिनट बोल्दिनँ, आधा घन्टा बोल्दिनँ, म छोटो भन्नाले 10 मिनटभित्र बोल्छु। सजिलो यस अर्थमा तपाईँहरू समालोचकहरूले, विश्लेषकहरूले जे जति भन्नुभयो त्यही दोहोऱ्याए पनि हुन्छ। मैले तपाईँले भनिसकेको हुनाले मैले नभने पनि हुन्छ। लेखकले म मरिसकेँ भनेको हुनाले मरिसकेको मान्छेको के कुरा गर्नु जस्तो पनि लाग्छ। तर मेरो धर्म चाहिँ यति हो, मलाई के लाग्यो त्यो कुरा चाहिँ भन्नै पर्छ। एउटा यो कार्यक्रमको बारेमा मलाई आजका दुलहाले आजभन्दा 6-7 दिन अगाडि फोन गरेर, म ससुरा भए पनि सर नै भन्नुहुन्छ, अनि सर यस्तो यस्तो छ कार्यक्रममा आइदिनुहोस् भने फलाना ठाउँमा भन्नुभयो। अहिले त ठाउँ सजिलो छ, त्यो गुगल हेरे भइहाल्छ, अघि भित्र ट्रकै छिर्नु पर्दैन, त्यसमा हामीले कम्प्लेन गर्ने ठाउँ छैन। तर 8:30 बजी भएको हुनाले मेरो भाइ क्याप्टन टङ्कले दाजु 7:30 बजी जाने हो, तेरिको 7:30 बजी किन जाने, त्यो नाचे आज शनिबारको दिन त हामी 20 मिनट पुग्छौँ भने, अनि बल्ल बल्ल उहाँले मनाएर 8 बजी हामी हिँड्यौँ। यहाँ 8:15 आइपुग्यौँ। खोज्दै खोज्दै गर्दा भेटियो। 8:30 हुनुलाई 5 मिनट बाँकी थियो, एक टाइममा आइपुगेछ। छैन, 3-4 जना मान्छे छन्, लेखक पनि छैन, कोही पनि छैन। बस्यौँ बस्यौँ बस्यौँ, बल्ल 40 मिनटपछि सुरु भयो। अब फर्केर जाउँ भने आफ्नो कलिगको यस्तो ठुलो कार्यक्रम, आफ्नो ज्वाइँ साहब कार्यक्रम, नफर्कौँ भने झन्डै 45 मिनटै ढिलो भइसक्यो। अनि घरिघरि चाहिँ एमसीले यो अलिकति ढिलो भएको हुनाले भन्नु, मलाई चाहिँ अलिकति लागेन, साह्रै नै ढिलो भयो। हामी 80-82 वर्ष पुगेको मान्छेलाई यति लामो पर्खिनुलाई पीडा नै हुन्छ, तर यो कार्यक्रम सुरु भइसकेपछि पीडा भएन है। हामी नेपालीहरूले जहिले पनि भन्छ यो के अरे नेपाली टाइम भन्छ के, म एकदम रिस उठ्छ। नेपाली टाइम त इन्डियन टाइमभन्दा 15 मिनट छिटो छ बाबा, बेलायतको टाइमभन्दा 6 घन्टा छिटो छ। हामी भनेको जापान र चाइनाभन्दा मात्रै ढिलो छौँ। नेपाली टाइम भन्ने एक्सक्युज लिन पाइँदैन। र मलाई यो यति ढिलो कार्यक्रम सुरु भएको मलाई अब दुःख लागेको छ कि आक्रोश भएको छ कि मलाई के भएको छ, यस्तो चाहिँ हुनु हुँदैन। अब अहिले सबैले जेनजी जेनजी भन्छ, ऊ हाम्रो तौर तरिका चाहिँ त्यो योभन्दा अगाडि छ नि जो खेदिएका नेताहरू, त्यस्तै गए गुज्रेको छ। समयको ख्याल गर्नु पर्यो। धेरैले आफ्नो कुरा गर्छन्, म एउटा कुरा दोहोऱ्याउँछु। म एउटा विन्डफल भएर राजदूत भएँ, फर्केर आएपछि मलाई धेर सरकारबाट सोधनी भयो।
एम्बासेडर, तपाईँले जर्मनीबाट के सिक्नुभयो? मैले दुईवटा कुरा सिकेँ सरकार। दुईवटा कुरामा एउटा चाहिँ समयको महत्त्व, समयको ख्याल गर्ने, अर्को चाहिँ मेहनती। अनि उहाँले कसरी मैले देखेकोमा सबभन्दा समयको महत्त्व गर्ने जापानीहरू र जर्मनहरू, जो सेकेन्ड वर्ल्ड वारमा ध्वस्त भए, सेकेन्ड वर्ल्ड वार सकिसकेपछि अहिले एसियाको पे मास्टर जापान भएको छ, युरोपको पे मास्टर जर्मन भएको छ। यो चाहिँ समयको ख्याल र मेहनतले हो सरकार, मलाई त्यस्तो लाग्छ भने म त अझैले पनि सम्झिन्छु। र जहिले पनि म कुनै बोलाएको ठाउँमा 3 मिनट ढिलो भयो भने म माफी माग्छु, तर यहाँ त केही भएको छैन जस्तो क्या। त्यो कार्यक्रम आयोजकले हो कि कसले हो थाहा छैन, जसले गरेको भए पनि मलाई चाहिँ अत्यन्त दुःख लाग्यो, आज यस्तो हुनु हुँदैन। अर्को एक एनेक्डोट सुनाउँछु म। 2018 सालमा म इलाममा 8 क्लास पढ्दै थिएँ, सरी त्यो 18-19 सालमा रहेछ। यस्तै कार्यक्रम हुन्थ्यो। अनि त्यहाँ बडाहाकिम चाहिँ पूर्णसिंह खवास बुटोलतिरको हुनुहुन्छ, बुटोलतिर चिन्नुहुन्छ। पूर्णसिंह खवास आजाद हिन्द फौजको मेजर। जहिले पनि त्यो कार्यक्रम गर्यो माइक चुइँ चुइँ हुन्छ, बोल्न थाल्यो चुइँ चुइँ हुन्छ। त्यो बोल्ने भन्दा त्यो माइकको चुइँ चाहिँ बेसी के। त्यसले गर्दाखेरि बडाहाकिमले के भन्यो भने, तिमीहरू 50जना मान्छेले किन माइक चाहिन्छ, म फौजको मेजर, म 1000 मान्छेले कमान्ड गर्छु, त्यो 50जना मान्छेको लागि माइक चाहिँदैन। माइक साइक बटारेर फाल्यो। त्यसपछि पूर्णसिंह खवास बसेको ठाउँमा जहिले पनि यसरी नै उ गर्नु। यति सानो कोठाभित्र यति मान्छे छ, यस्तो माइक, सुरु सुरुमा त मेरो मुटु यस्तो भयो त्यो माइक। एक त एसीको डाइरेक्ट परेको, म एसी घटाउन लगाएँ, म यहाँ छु, माइक यति साह्रो छ, फेरि हामी वक्ताहरू त्यो ललिपप खा जस्तै गर्छौँ क्या, कति डिस्टेन्समा राख्ने त्यो हामीलाई थाहा छैन, किनभने ट्रेनिङ दिएको होइन। र चर्को बोल्नुपर्ने के हो, यहाँ राखेर बोल्छौँ, यति साह्रो त्यो हुन्छ मेरो त। अनि एकैचोटि मेरो भाइ प्रोफेसर अवस्थी र मैले एकैचोटि भनेको छु, सल्लाह गरेर भनेको होइन है, माइक बन्द गरौँ भनेर। र कहिलेकाहीँ चाहिँ रेकर्ड गर्नुपर्ने हुनाले माइक चाहिँदो रहेछ, सायद यो झुन्डाइदिएको यसै कारणले होला। यो 50जनालाई म आफैले 150 विद्यार्थीलाई पढाएको छु। म आफैले 38 वर्षको विश्वविद्यालयको शिक्षणमा मैले 38जना पढाएको छु, 2जना पनि पढाएको छु है। 2जना पढाउँदा कुन स्वरले, 150जना पढाउँदा कुन स्वरले त्यो मलाई थाहा छ। त्यस कारणले यो माइकको एक प्रकारको मोह भनौँ, माइकको एक प्रकारको साइकोलोजी, उभिएपछि नेताले माइक गरेर यसो बोलेको हुनाले त्यो भिडियोमै आउनुपर्ने भएर हो त्यो। हामी शिक्षकहरू पनि माइकसँग साह्रै प्रेम गर्छौँ, जरुरी छैन। सायद मैले बोलेको त्यो कुना सुनिराखेकै होला। यो कुरा मैले व्यक्त गरेँ, जो भन्नु पर्दैन थियो होला, म क्षमा माग्छु। तर सभापति भएको हैसियतले यति भन्न मिल्छ, यदि सभापति नभएको देखि सभापतिले अथवा एमसीले अब्जेक्ट गर्थ्यो, मलाई अब्जेक्ट गर्नु सक्दैन, त्यही कुरा हो। बाँकी रह्यो यो पुस्तकको बारेमा, मैले अरू मित्रहरूले जे जति भने त्यो मम गरिदिएँ, मैले मम गरिदिएँ। एकजना वक्ताले प्रपन्नाचार्यको बारेमा भन्न खोज्नुभयो, गलत भन्नुभयो। जो जानेको छैन त्यो कुरा नभने हुन्छ। प्रपन्नाचार्य मेरो सिनियर, 20-22 वर्षको सिनियर। म जुन घरमा बसेँ त्यही घरमा बसेर उहाँलाई जुन साधुले लगेको हो, मलाई लानुपर्नेमा म 8 वर्षको ठिटो भएकोले बाबुले दिएको, आमाले नदिएपछि प्रपन्नाचार्यले टिपेर लगेको हो। त्यस कारण प्रपन्नाचार्यको बारेमा तपाईँहरूभन्दा धेरै मलाई थाहा छ, तर उहाँको बारेमा मलाई भन्नु केही पनि छैन। एकजनाले एमसीले सच्चाइ दिनुभयो, उहाँ भोजपुरको होइन पाँचथरको भन्नुभयो। बोल्दाखेरि जे कुरा आफूले जानेको छ र जे सत्य हो त्यो बोल्ने के, आफूले नजानेको कुरा गफ गर्ने होइन। किनभने कतिले भन्ला उहाँले भन्यो, कतिले भन्ला यसले नजाने गफ दिँदैछ भनेर भन्छ। त्यस कारणले त्यो कुरा चाहिँ एउटा भाइको हैसियतले मैले भने, प्रपन्नाचार्यको कुरामा म केही भन्दिनँ, किनभने हामी सँगै हुर्केको मेरो सिनियर हो। अर्को कुरा चाहिँ मैले जे पनि भने हुन्छ, तर मैले आफैले भने म 10 मिनटभित्र बोल्छु, अहिले मैले बोलेको 7 मिनट भयो। विष्णु सरलाई, प्रोफेसर विष्णु सिंहलाई म बधाई दिन्छु। उहाँ चाहिँ एकदमै उत्पादनशील हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ। म जस्तो रिटायर भएपछि, म रिटायर भएको अहिले 16 वर्ष पुरा भइसक्यो, एकदम त्यो काल पर्खेर बसेको अथवा दिन गनेर बसेको होइन, उहाँ चाहिँ एकदम सक्रिय हुनुहुन्छ। त्यसको लागि अङ्ग्रेजीमा चाहिँ INVU sir भन्न मिल्छ, तर नेपालीमा भन्यो भने चाहिँ यो चाहिँ फेरि उल्टो हुन्छ। म तपाईँलाई देखेर मलाई इख लाग्छ भन्यो भने फेरि नेगेटिभ हुन्छ। त्यस कारणले I envy you sir. अनि त्यसपछि तपाईँले यस्तै लेख्दै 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 जानुहोस्। तपाईँको र मेरो मातृभाषा अङ्ग्रेजी होइन, तपाईँको मातृभाषा नेपाली होइन, मेरो पनि मातृभाषा नेपाली होइन। तर दुर्भाग्यले वा सौभाग्यले म नेपाली विषय पढाएरै म प्रोफेसर भएँ। तपाईँ सौभाग्यले हो कि दुर्भाग्यले हो अङ्ग्रेजी पढाएरै प्रोफेसर हुनुभयो। यो एक प्रकारको के भन्ने विनफल हो भन्ने कि एक प्रकारको नियति भन्ने, यसमा पनि म तपाईँलाई बधाई दिन्छु। त्यसमाथि पनि तपाईँहरू यति विद्वानहरूले उहाँको पुस्तकमाथि यति प्रकाश पारिदिनु भयो, मलाई त एकदमै खुसी लाग्यो। म पढ्नु सक्दिनँ किनभने म जन्मिँदा हाई मायोपिक भनेको प्राइमेरी स्कुलमा पढ्दा ब्ल्याकबोर्ड र टिचर मात्रै देख्थेँ, केही देख्दिनँ थिएँ। तर कसरी हो पास गर्दै लगेँ। विराटनगरमा हुने साथीहरूले थाहा हुनसक्छ, त्यस बेलामा 2019-20 सालतिर एसके बेनर्जी भन्ने एकजना हुनुहुन्थ्यो डक्टर आँखाको। तिमीले पढेको छौ नानी भन्दा म एसएलसी गरेको छु डाक्टर भन्नु। एसएलसी छक्कै पऱ्यो, जाँच्यो, 7 दिनपछि चस्मा दियो, -9 रहेछ। -9को आँखा लिएर मैले एसएलसी पास गरेको रहेछु। अघि म तापसीजीले भन्नुभयो तपाईँ त पहिला मोटो चस्मा लाउनुहुन्थ्यो, मैले -14को सम्म लगाएँ, घट्दै घट्दै गयो। तर अहिले रेटिनाको प्रब्लमले म पढ्नु सक्दिनँ। खालि किताब चाहिँ एउटा उसको हिसाबले म दराजमा चाहिँ राख्छु। जति किताब मेरो दराजमा राख्छु र म हेर्छु, नपढिकन पनि मलाई आनन्द आउँछ। र विद्यार्थीको अवस्था हुँदा मलाई दुईवटा कुराले आनन्द आउँथ्यो। मसँग पैसा हुँदाखेरि कि खान्थेँ र खुवाउँथेँ साथीहरूलाई, कि किताब किन्थेँ, दुईवटा कुरा गर्थेँ। अब अहिले त्यो अवस्था पनि रहेन, धेरै खान पनि सकिँदैन यो 82 वर्षको उमेरमा, पढ्न पनि सकिँदैन, किताब किन्नै सकिँदैन। तर यस्तो अवस्थामा आएपछि चाहिँ किनेर घरमा एउटा पुस्तक लाँदाखेरि रमाइलो हुन्छ, खुसी लाग्छ। त्यस कारणले यस्तो पुनित कार्यको लागि तपाईँहरू जम्मा हुनुभयो। कसैको मातृभाषा नेपाली होला, कसैको अङ्ग्रेजी छैन होला, तर तै पनि तपाईँहरूले यो विदेशी भाषा फरेन ल्याङ्ग्वेज यति राम्ररी बोल्नुभयो, मैले धेरै बुझिनँ पनि, किनभने म अङ्ग्रेजी जान्दिनँ। किनभने त्यो बेलामा 2064 साल के अरे 2020 सालमा 64 सालमा हामीलाई अङ्ग्रेजी पढाउने एसएलसी गरेकै टिचरले पढाउँथ्यो। त्यस्तो दुर्भाग्य थियो। त्यस कारण म अङ्ग्रेजी धेरै जान्दिनँ, तर अङ्ग्रेजीमा चाहिँ फेल भएको होइन। मिराजी आउनु भएको छ, मिराजी र हामी एमएसँगै पढेको। मैले चाहिँ first year, sixth year, fifth year पुगेपछि छाडिदिएँ, किनभने म कुनै उसमा सेकेन्ड डिभिजन थर्ड डिभिजन नआएको, तर एमएमा थर्ड डिभिजन नआउला भन्ने डर लाग्यो, मैले छाडिदिएँ। फेल भएको चाहिँ होइन। मिराजी त्यस बेला राम्रो हुन्थ्यो, सेन्ट मेरीको प्रडक्ट, अघि आउनुभयो, चिन्नुभयो मलाई भन्दाखेरि मिराजीलाई चिने। सायद तापसी, प्रोफेसर तापसीलाई चाहिँ म चिन्ने थिएन होला, उहाँ म तापसी हुँ भनेर भन्नुभयो। त्यस कारणले मलाई चिन्नुभयो भनेर तपाईँहरूले भन्नुभयो भने म फेल भइहाल्छु। म फलाना हो दाई, म फलाना हो भाइ भन्नुभयो भने चाहिँ म पास भइहाल्छु। त्यस कारण जो जसले मलाई चिन्नुहुन्छ म फलाना भन्नुहोस्, मसँग बोल्नु छैन भने तर्केर हिँड्ने हुन्छ, यो बुढालाई किन बताइरहनु भन्ने हुन्छ। तर यति पुनित कार्यमा जम्मा भयौँ, लगभग मलाई लाग्छ मेरो भाइ भतिजा ल कोही कोही त नाति पुस्ताका पनि हुनुहुन्छ। मेरो केस सानैदेखि फुलेको भए तापनि अहिले फुलेको हिसाबले म बाजे नभए पनि दाईसम्म छु र खुसी लाग्यो। लगभग तिन पुस्ताका मानिसहरू हामी जम्मा छौँ र बोल्नु धेरै सकिन्छ, बोल्नुपर्ने पनि हुन्छ, तर यो अध्यक्षको काम, यो सभापतिको काम चाहिँ समाप्त भयो भन्नु भए पनि हुन्छ। आज झन् एमसीले सकिदिनु भएकोले मैले त्यो भन्नै परेन। र तपाईँहरू सबैलाई नमस्कार, धन्यवाद, लेखकलाई बधाई। र अन्त्यमा जय नेपाल, जय नेपाल।
हुनुहुन्थ्यो नि पहिले
मैले त
अनुहार आयो।
एकछिनमा गरौँ।